एजुकेटेड, अब राम्रो राम्रो एजुकेटेड मान्छेले कस्तो कुरा गर्छ, अब हाई स्ट्यान्डर्डको कुरा गर्नुपर्छ। बोरामा हाल्ने काम गर्नु हुँदैन, गोर्खाल्यान्डको शब्द लगेर एउटा राजनीतिको त्यो रोटी सेक्ने कामहरू गर्नु हुँदैन। अब सत्य कुरा हो, यो टाइममा भनेको थियो, आपाको समयमा पनि भनेको थियो, ठिकै छ नि त। त्यो टाइममा छैटौँ अनुसूची ठिकै छ अरे, पहाडलाई चाहिएन अरे। त्यो टाइममा छैटौँ अनुसूची चाहिएन अरे, गोर्खाल्यान्डलाई चाहियो अरे भनेको त्यो समयमा आपाले भन्नुभएको थियो, ठिकै छ नि त। छैटौँ अनुसूची चाहिँदैन, गोर्खाल्यान्ड ठिकै छ, बाटो खुल्लै छ, लिएर देखाऊ, लिएर देखाऊ। ओपन छोडिदिएको थियो, कुनै पनि बाधा गरेको थिएन, 101% सपोर्ट थियो। तर हातमा के आयो त? शून्य त आयो होइन। आपाले गरेको अब त्यस्तै प्रकारको डरलाग्दो डरलाग्दो चिज छ। अब यहाँ त आपासँग कुनै नेता कम्पेयर नगर्दा पनि हुन्छ, माफ गर्नुहोला। कम्पेरिजनमा आउनु हुँदैन, तर त्यसमा पनि मन नदुखाउनुहोस्, कोसिस गर्नुहोस्। आपाले गरेको भन्दा पनि बढी चिजहरू गर्नु पर्यो, त्यो चाहिँ राम्रो कुरा हो। तर गरेको चिजलाई गर्यो भन्नु चाहिँ सरम गर्नु हुँदैन। अब कसैले के भन्दै थियो अरे, हामी त्यो आन्दोलनको त्यो घडीमा त्यसको बाद जति पनि सिद्धियो आयो, चिठीको प्रतिक्रिया सुरु भयो, के भयो, एउटा पहाडमा एउटा शान्ति आयो। त्यो समयमा आउनु जरुरी पनि थियो, किनकि न रोड म्याप थियो, न थियो लथालिङ्गे एउटा कुनै के अर्को एउटा इस्युले गर्दाखेरि अर्को इस्यु पिकअप गरेर गर्दाखेरि पहाडको जनताले दुःख पनि पाएको थियो। अब कुरा के गर्दैछ भने अरे यहाँ हामीले दाजुभाइ कोही दिदीबहिनीहरूले मलाई सुनाएको होला कानमा, जीएनएलए पार्टीले चाहिँ जिटिएमा राल चुहाउँदैछ कि के त्यस्तो के केहरू भन्ने सुन्दैछ। जिटिए 1 कि 2 के के हो यो, अब त्यो त्यसमा पो जीएनएलए पार्टीले राल चुहाउँदैछ अरे। हामी नबसेको भए त उनीहरू ट्याप्पै बस्थ्यो भन्ने कुराहरू पनि गर्दै थियो अरे। अब दाजुहरूलाई म भन्दैछु, सत्य कुरा राखिदिनुहोस्, सत्य कुरा केही पनि छैन। म त अहिले सबै चिज कुरा खुलासा गर्दिनँ, डिस्क्लोज गर्दिनँ, एउटा मान्छेको एउटा प्रिन्सिपल पनि हुन्छ, गर्दिनँ। तपाईँहरू त्यो जग्गामा कसरी बस्नुभयो, किन बस्नु हुँदैछ, किन बस्नु हुँदैछ, कसरी बस्नु हुँदैछ, कहिलेसम्म बस्नुहुन्छ, सबै थाहा छ मलाई। सो झुटा कुरा नगरिदिनुहोस्। आफै मात्रै सत्य र आफैले मात्रै राम्रो काम गरेर हामीलाई चाहिँ निचा एउटा तल्लो स्तरमा हामीलाई चाहिँ धुलै नै मात्रै गर्ने इरादा तपाईँहरूको, त्यो पनि राम्रो विचार होइन। अब जिटिएको के छ भने आपाको टाइमदेखि नै जिटिए जुन चाहिँ सञ्चालन भयो, इलेक्सन भयो, त्यो टाइमदेखिकै आपाले यो केस हालेको थियो हाइकोर्टमा। त्यो टाइममा तपाईँलाई याद छ, जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी च्यालेन्ज गरेको त्यो समय जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी च्यालेन्ज गरेको थियो। त्यसलाई बढाएर लाँदाखेरि आपाले सुरु गरेको थियो, त्यो टाइममा सुप्रिम कोर्टमा पनि पुगेको थियो। अब सुप्रिम कोर्टबाट भर्डिक्ट दिएको छ अब जिटिए। मैले त्यही कारण भनेको यो कुरा मिल्यो। अहिले जति पनि जिटिएमा यहाँ बसेर जिटिएको भोट भनौँ, जिटिएको भोटमा बसेर जति पनि उटपटाङ कुरा गर्दैछ कतिपय कारण नेताहरूले, उहाँहरूलाई भन्नु जरुरी छ, जुन चाहिँ आपाको समयकोदेखि जुन चाहिँ कन्स्टिट्युसनल भ्यालिडिटीको कुरा आउँछ, सुप्रिम कोर्टमा थियो, सुप्रिम कोर्टदेखि अहिले फेरि हाई कोर्टमा आएको छ त्यो कुरा। फेरि जबसम्म गएको थियो उहाँहरू पनि, त्यो समयमा उहाँहरू पनि गएको थियो सुप्रिम कोर्ट, डिपार्टमेन्ट ट्रान्सफर गर्नु, के के आबाजाबी ट्रान्सफर गरिदिनुहोस् एज पर एमओएस भएन भनेर। त्यो टाइममा हामी पनि गएको थियौँ। जबसम्म हाम्रोहरूले हाम्रो उकिलले कुरा राखिदिनु भएको थियो, जबसम्म जिटिएको भ्यालिडिटी, यसको लिगल स्ट्याटसको क्ल्यारिटी आउँदैन, त्यसको भर्डिक्ट आउँदैन, त्यसको अगाडि कुरा केही पनि बढ्नु सक्दैन भनेको थियो। त्यही आदेश दिएको छ सुप्रिम कोर्टले हाई कोर्टलाई, पहिला जिटिएको जुन चाहिँ कन्स्टिट्युसनल भ्यालिडिटी छ त्यसको शून्य भइहालौँ भनेको छ। अब जिटिए कस्तो जग्गामा छ उहाँलाई थाहा छैन होला।
अब कस्तो प्रकारको भनौँ, अब उहाँ कस्तो जग्गामा छ। अब उयो नानीहरूलाई किनिदिन्छ हामीले उयो ग्यास बलुन होइन, त्यो उड्ने ग्यास बलुन, डोरी पम्प हालेर ग्यास। अब पहिला नयाँमा त टिनिक्क टाइट राम्रो हुन्छ नि त होइन, त्यो नानीहरूलाई दिँदाखेरि उडिरहेको चाहिँ वालहरूतिर पनि पुगिरहेको छ, भित्तातिर। अब भोलिपल्ट कस्तो हुन्छ त्यो, अब फेरि फ्यास चौरी परेको छ जस्तो हुन्छ। अब जिटिए चाहिँ अब त्यस्तो छ भनेर उहाँलाई थाहा छैन। फेरि जिटिएको आयु नै थाहा छैन उहाँलाई, आज हो कि भोलि हो। त्यसले गर्दा साह्रै फुटानी पनि देखाउनु हुँदैन। जुन चाहिँ एउटा नेताहरू कुनै पोलिटिकल पार्टीको एउटा जुन जग्गामा बस्छ त्यसको जिम्मेवार पनि निभाउनु जान्नुपर्छ। जता भए त्यतै बोलेर पनि हुँदैन। अब यो पहाडमा पोलिटिकल भिक्टिमाइजेसन हुँदैन, अब गर्दैनौँ हामी। तिमीहरू जस्तो सेम नीति गर्दैनौँ हामी। तिमीले गर्यौ ठिकै छ, तिमीहरूलाई माफै छ हाम्रोबाट। गर्यौ, सतायौ, किसिम गर्यौ, तर हाम्रोबाट तपाईँहरूलाई माफै छ। देवी देवताले तपाईँहरूलाई पनि बुद्धि दियोस्। मनबाट भनेको तपाईँहरूलाई अब भिक्टिमाइजेसन हुँदैन। पोलिटिकल भिक्टिमाइजेसन भन्छ, राम्रो चिज होइन। यो प्रथा छ, यो हामी स्टप गर्नुपर्छ। पार्टी जुनै पनि गर्दा हुन्छ, मैले त भनिहालेँ जबरजस्ती पार्टीमा ल्याउनु हुँदैन। हाम्रोलाई मैले भने निहुराएर घोक्राएर जेनेले पार्टी गर भन्दा कहिले हुन्छ र? त्यो मान्छेले मैले भनिहालेँ खदा लाउँदा पनि सराप्दै खदा लाउँदै गरेको हुन्छ होला मनमा। त्यस्तो मान्छेहरू मलाई नल्याइदिनुहोस् भनिदिएको छु। करकापमा आउनु हुँदैन, करकापमा मान्छेलाई ल्याउनु हुँदैन। विचार सुनाउनुहोस्, तपाईँहरूले तपाईँको विचार सुनाउनुहोस्, तपाईँको मनको कुरा राख्नुहोस्। कन्भिन्स गर्नु सक्यो भने ठिकै हो। माया गरेर आएको व्यक्ति जनता अर्कै हुन्छ। आपाले भन्नुहुन्थ्यो पैसाले जनता किन्नु सक्दैन, त्यो प्रमाणित पनि भयो। आपा फल्ना फल्नाकोमा त यति पैसा छ, यति छ, आमा साह्रो पर्छ म भन्ने चाहिँ कानमा अलिअलि रिस उठाउने त मै हुन्थ्यो होला आपालाई। मौका पाउँदा त्यो पनि फेरि जहिले पाए त्यसले जे पाए त्यो त राख्नु नमिल्ने। अन्त आपा यस्तो यस्तो फल्ना फल्नाकोमा त यत्रो पार्टीमा बहुत पैसा रहेछ, करोडौँ के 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 छ, त्यति बेला भन्नुभएको थियो आपाले पैसाले जनता किन्नु सक्दैन भन्दा त्यति बेला मैले पत्ताको पनि थिएन होला भन्नुभयो अब त्यो समयमा। अब मान्छेको मस्तिष्कमा त्यस्तै थियो, अब पैसा अब त्यो त्यस्तो सबै त कुदिरहेको थियो त्यो टाइममा, त्यो त्यस्तो त्यस्तै पो होला अब होइन रहेछ, म भुल रहेछु, अब नै सही रहेछ, अब कहिले पनि भुल हुँदैन। हाम्रो honourable chief minister miss Mamata Banerjee, honourable chief minister miss Mamata ब्यानर्जीलाई अब यो जुन चाहिँ बिओए छ, बोर्ड अफ एडमिनिस्ट्रेसन जिटिएको, झट्टैभन्दा झट्टै यसलाई डिजल्भ गरेको हुनुपर्छ। तबसम्म हाम्रो पहाडको समस्याको समाधान हुँदैन, तबसम्म यो बोर्ड अफ एडमिनिस्ट्रेसन अब राख्नु हुँदैन। यसले भविष्यमा डरलाग्दो रूप लिएर जान्छ। शान्तिको लागि त मैले त काम गरिदिएको हो, अब थाम्नु साह्रो छ। मलाई त थाहा हुन्छ पहाड शान्ति नै बसोस् भनेर। यदि पहाड फेरि अनरेस्ट र भाइलेन्ट भयो भने यसको जिम्मेवारी को लिने? म त लिँदिनँ, जेएनएलएफ पार्टीले पनि लिँदैन। यो गम्भीर कुरा हो, हटाउनुहोस्। त्यसमा जो पनि राख्नुहोस्, डिएम राख्नुहोस्, एडिएम, एसडिओ, जो पनि प्रिन्सिपल सेक्रेटरी राख्नुहोस्, गर्नुहोस्। तबसम्म हाम्रो जुन चाहिँ एउटा वार्ता चल्दैछ, जुन चाहिँ पहाडको समस्या, त्यो त सिद्धिएको छैन नि। फेरि पहाडको समस्याको लागि जुन चाहिँ वार्ता चल्दैछ त्यसको एउटा समाधान त निस्किनुपर्छ नि त। जेएनएलएफ पार्टीले त राखिदिएको छौ नि त, पर्मानेन्ट पोलिटिकल सल्युसन भएन पनि लङ लास्टिङ सल्युसन भनेर त कुरा स्पष्ट राखेको छ त जेएनएलएफ पार्टीले। अब यो बोर्डको कुरा म फेरि छाती फुलाएर यो बोर्डको कुरा गर्नु पनि मन पर्दैन, फेरि कुरा त्यस्तो छ, फेरि छाती फुलाएर गर्वले पनि यो कुरा गर्नु मिल्दैन मलाई। समय अनुसार चल्नुपर्छ भनेको कुरा हो। अब उहाँहरू बसेको जुन चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेसन छ, यहाँ हामीलाई पनि ठिकै छ अरे दिएको हो। अब त्यो गभर्मेन्टकै भयो नि त त्यो बडी त। अब त्यो गभर्मेन्टको बडी भयो भने पैसा पनि गभर्मेन्टकै आउँछ, काम त अब एज अ गभर्मेन्ट अफिसियल भएर सबै जनताको लागि त गर्नु पर्यो नि त। यहाँ त भेदभाव, भिक्टिमाइज, फेरि टार्गेट फेरि हामी नै रहेछौँ। फेरि त्यसमा हामीलाई मात्रै टार्गेट, GNLF पार्टीलाई मात्रै टार्गेट, यति साह्रो इन्सेक्योर। मैले पहिला भनिसकेको थिएँ, सहनुसम्म सके, अब सक्दैनौँ, पछि गएर ठिकै छ, यसलाई यो छिटो प्रकारले, छिटो छिटो प्रकारले यो आउँदो दिनमा यसलाई डिजल्भ गऱ्यो भने ठिकै छ, नभए दार्जिलिङको स्थिति बिग्रेर जानु सक्ने सिरियस कुरा छ। 94मा जुन चाहिँ केस हाल्नु भएको थियो सुप्रिम कोर्टमा, सुप्रिम कोर्टमा जुन चाहिँ केस हालिदियो, Ceded land of Darjeeling and leasehold land of कालिम्पोङको जुन चाहिँ केस 94मा हालिदिएको थियो, त्यो टाइममा भयङ्कर कुरा थियो। त्यो टाइममा सुप्रिम कोर्टले के थियो, आपाले त्यो समयमा भनेको थियो, ठिकै छ, हाम्रो दार्जिलिङ पहाडको भूभाग यो जुन चाहिँ छ, हामी अन्यलमा छौँ, त्यसको लिगालिटी, हाम्रो स्टेटस के हो बताइदेऊ न भनेको थियो त्यो टाइममा। त्यति बेला सुप्रिम कोर्टले "Yes, this is a political issue" भनेर बताएको थियो। अब यसको मतलब के हो बताइदिन्छु। Yes, this is a political issue त भनिदियो, टारिदियो, किनकि अब सुप्रिम कोर्टले पनि अब यस्तो अवस्था सुप्रिम कोर्टले पनि पार्लियामेन्टलाई त्यो निर्देश दिनु सक्दैन, त्यो पक्कै हो। अब हामी पर्ख्यौँ, कोसिस गऱ्यौँ यसलाई पोलिटिकली सल्भ गर्नु कसरी, भन्दा भन्दा पनि कुनै यसको आएको छैन। भन्दा भन्दा पनि 23 वर्ष पो भइसकेछ, 23 वर्ष। अब फेरि GNLF पार्टीले सुप्रिम कोर्टको दैलो ढकढकाउँछौ फेरि। तिमी पोलिटिकली यो भूभागको कुरा हो, टुङ्गो लाउने कुरा हो यो। हामीलाई भारत सरकारले न्याय दिनुपर्छ भनेको, भारतमा हामीलाई समावेश गर्नुहोस्, भारतको संविधानभित्र हामीलाई एउटा स्थान सुरक्षित गरिदिनुहोस् मात्रै त भनेको। हामीलाई हाम्रो जग्गा स्थान भारतको संविधानभित्र सुरक्षित गरिदिनुहोस् भनेको हो। अब यसैमा मैले भने सिक्स सेड्युल पर्फेक्टली फिट हुन्छ। बुझ्नु हुँदैछ नि कुरा? अब कसैले के बुझ्यो, कसैले के बुझ्यो, हरेक व्यक्तिकोमा आफ्नो आफ्नो सोच विचार हुन्छ। कसैले भन्यो कसैलाई लाम्टा चोक्टा भन्ने कुरा छ आपाको, कसैलाई ट्राइबल, कसैलाई नन ट्राइबल, आफ्नो आफ्नो विचार छ त्यहाँ। कसैलाई सिट कम्ती, कसैलाई सिट ज्यादा, आफ्नो आफ्नो व्यक्तिगत आफ्नो आफ्नो एउटा क्षमता अनुसार सोच्छ। मेरो सिक्स सेड्युलको सोच के छ भने पर्फेक्टली फिट भनेको छ भने भारतको सुप्रिम भनिहालिदिए, कन्स्टिट्युसन इन्डियामा दार्जिलिङको भूभाग यो हाम्रो माटो अन्तर्भुक्त हुनुपर्छ भनेको हो। सिक्स सेड्युलले यही बताउँछ। त्यो टाइममा जुन चाहिँ सहयोग पुऱ्याइदिनु भएको थियो आपा बिमारी हुने टाइममा, पोइन्ट यसरी बिर्सिन्छु, सुरुवातमा राख्नुपर्ने थियो। जुन चाहिँ पनि सहयोग पुऱ्याएको थियो बिमारी अवस्थामा, तपाईँले दुःख सुख कष्ट गरेर पैसा उठाएर किसिम गरेर त्यो समयमा आपाको उपचारको लागि पठाइदिनु भएको थियो। मैले तपाईँहरूलाई हृदयबाट त्यो धन्यवाद पनि दिनु सकेको थिएन। आज यो मञ्चबाट त्यो धन्यवाद पनि दिनु सक्छु। जति कोसिस गर्नुभयो, तपाईँहरूले साथ दिनुभयो, त्यो तपाईँको कोसिसले पनि 4-5 दिन अझै लामो मेरो आपासँग बिताउने समय पाएँ। सिर्फ तपाईँहरूले गर्दाखेरि त्यसलाई पनि म हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। टी गार्डनको समस्या आज यो मञ्चबाट पनि भन्नै पर्छ। एक्चुली समस्या अब जटिल छ टी गार्डनको पनि, उहाँहरूको पनि पर्चा पट्टा र मिनिमम वेजेसको कुरा छ। त्यो पनि गभर्मेन्टले एउटा सिरियसली यसलाई लानुपर्छ। यसको लागि यो GNLF पार्टीले पनि अगाडि म लोकिदिएको हुन्छु तपाईँहरूको लागि। यो विषयवस्तु तपाईँहरूको जति पनि छ, नसुर्ताउनुहोस् तपाईँहरू। बाघको छोरा बाघ भन्छ। अब म त खासमा म त एउटा वीर गोर्खे बाबुको एउटा गोर्खे छोरा हो। यसले गर्दाखेरि तपाईँहरू नसुर्ताउनुहोस्, कसैसँग झुक्ने कुरा छैन। मेरो शिर कसैसँग झुक्दैन।
त्यो तपाईँले याद गर्नुहोस्, कसैको अगाडि म झुक्ने छुइनँ, मेरो शिर झुकाउने छुइनँ। हो, मेरो शिर झुक्छ उसको अगाडि जसले मेरो शिर उठाउनु सिकाएको छ, उहाँ मेरो आपा, तपाईँ र हाम्रो आपा हो। र भन्नु धेरै छ सबैलाई। आज अलिकति मैले छोटो गरेको छु, सबै कुरा राखेन, चिसो पनि छ। सबैलाई ट्राफिकलाईदेखि लिएर यहाँको जनतालाईदेखि लिएर जति पनि दुःख भयो सबैलाई एउटा मेरो हृदयबाट तपाईँहरूलाई एउटा माफी पनि माग्छु। कतै कष्ट भयो होला, कतै के भयो होला, माफी चाहन्छु तपाईँहरूलाई पनि। यस्तो घरिघरि हुने होइन। र यसले गर्दाखेरि अन्तिममा यही भन्न चाहन्छु कि अब GNLF party, अब के भन्नु पर्यो, GNLF party is back भन्छ। GNLF party is back. अब घट्दैन, बढेर नै गएको हुन्छ। र यसले गर्दाखेरि मेरो यो भाषण अन्त गर्नु अगाडि यही भन्न चाहन्छु, मैले पहिला पनि भनिरहन्थेँ, मेरो अगाडि नहिँड्नुहोस्, सायद म पछ्याउन सक्दिनँ होला, मेरो पछाडि पनि नहिँड्नुहोस्, सायद म दोहोऱ्याउनु पनि सक्दिनँ होला, तर मेरो साथ साथ हिँड्नुहोस्, हामी अवश्य हाम्रो लक्ष्यमा पुग्छौँ भन्ने मेरो आज छोटो वक्तव्य यहीँ शेष गर्दछु। जय गोर्खा, जय सुभाष।